सरकारले आइतबार दिदै आएको सार्वजनिक बिदा हटाउने भएको छ। पेट्रोलियम पदार्थको खपत घटाउने, ऊर्जा बचत गर्ने उद्देश्यले बालेन सरकारले हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। आइतबारको बिदाले अपेक्षित सुधार नदेखिएको भन्दै कोशी प्रदेश सरकारले बिदा कटौतीका लागि दबाब दिएको छ। जनस्तरबाटै आइतबारको बिदा फिर्ता लिन दबाब आएपछि गृह मन्त्रालयले बिदा फिर्ता लिने तयारी गरेको छ। 13 पदका लागि झण्डै 4000 आवेदन दर्ता भएका छन्। राजनीतिक नियुक्तिका रूपमा चिनिने राजदूत पदका लागि 3000 जनाबाट 4000 आवेदन दर्ता भएका हुन्। परराष्ट्र मन्त्रालयले अमेरिका, चीन, भारत, अस्ट्रेलिया, बेलायत, साउदी अरेबिया, बङ्गलादेश, इजरायल, ओमान, दक्षिण कोरिया, मलेसिया, बहराइन र अस्ट्रियाको लागि नेपाली राजदूत नियुक्त गर्न खुल्ला आवेदन मागेको थियो। भारतमा बस्ने नेपालीका लागि खुसीको खबर छ। परराष्ट्र मन्त्री शिशिर खनाल र भारतीय समकक्षी एस जयशंकरले नेपाल र भारतबीच एक अर्काको देशमा पैसा पठाउन मिल्ने गरी सम्झौता गरेसँगै अब भारतबाट लाखौं रकम नेपाल पठाउन पाइने भएको छ। तर नेपालबाट भने भारतमा महिनाको 2 लाख भारूसम्म मात्र पठाउन पाइनेछ। भारतबाट नेपाल रकम पठाउन कुनै सीमा तोकिएको छैन। हर्क साम्पाङले आफ्नो पार्टीबाट निर्वाचित जनप्रतिनिधिलाई जुत्ताको माला लगाउने घोषणा गरेका छन्। पार्टीबाट निर्वाचित प्रतिनिधिले 1 रुपैयाँ मात्र पनि भ्रष्टाचार गरेको थाहा पाए कालो मोसो दलेर जुत्ताको माला लगाउने घोषणा गरेका हुन्। आइतबार पाँचथरको फिदिम स्थित जेभालेमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै साम्पाङले आफ्ना कार्यकर्तालाई सुशासन र इमानदारिताका लागि कठोर बन्न अपिल समेत गरेका छन्। जापान पुगेका करिब 70,000 नेपाली खतरामा परेका छन्। जापानको पछिल्लो अध्यागमन नीतिका कारण विद्यार्थी भिसा, कामदार भिसा र बिजनेस भिसामा जापान पुगेका नेपालीहरू तनावमा छन्। कम्पनीको पुँजी 3 करोड जुटाउन नसक्ने, जापानिज नागरिकलाई फुल टाइम काममा राख्न नसक्ने नेपालीहरूले चलाएको बिजनेस बन्द हुनेछ। बिजनेस बन्द हुँदा जापानमा स्वरोजगार बनेका र यस्ता कम्पनीमा काम गरिरहेका नेपालीहरू नेपाल फर्किन बाध्य हुनेछन्। बालेन सरकारका शक्तिशाली मन्त्री लखेटिएका छन्। 15 वर्षदेखि अलपत्र सिराहा र धनुषा जोड्ने हुलाकी राजमार्ग अन्तर्गतको कमला पुल निरीक्षणका लागि पुगेका भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल स्थानीयबाट लखेटिएका हुन्। पुलमा आएर मन्त्रीले सेल्फी खिच्न थालेपछि स्थानीयले नाराबाजी गरेका थिए। लम्सालसहित 18 जना मन्त्रीहरूले निरीक्षण गर्दा उक्त पुल नबनेपछि स्थानीय आक्रोशित छन्।
भारत पुगेर परराष्ट्र मन्त्री शिशिर खनालले झुट बोलेका छन्। भारतीय मिडियाहरूसँग लिपुलेक र कालापानी नेपालकै भूभाग रहेको बताउँदै खनालले सीमा विवाद समाधानका लागि नेपालले बेलायतको साथ नखोजेको दावी गर्दै झुट बोलेका हुन्। खनालले सीमा विवाद समाधानका लागि नेपाल द्विपक्षीय वार्ताकै पक्षमा रहेको बताइरहँदा प्रधानमन्त्री बालेन शाहले संसदबाट आवश्यक परे बेलायत पनि बोलाउने घोषणा गरेका थिए।
सरकारमा सहभागी हुने नयाँ मन्त्रीहरूको नाम टुङ्गिएको छ। नेकपा एमाले सुदूरपश्चिम प्रदेश सरकारमा सहभागी आफ्ना मन्त्रीहरू फिर्ता बोलाएर मन्त्री बन्ने नयाँ सांसदहरूको नाम टुङ्गो लगाएको हो, जसमा सन्तोष शर्मा, चक्र मल्ल, दमन भण्डारी र जानकी अयर बम मन्त्री बन्ने पक्का भएको छ। एमाले सुरेन्द्र पाल, वीरबहादुर थापा र हिरा सार्कीलाई फिर्ता बोलाएर उनीहरूको नाम सिफारिस गरेको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पाँचौं पटक नेपाल भ्रमणमा आउने भएका छन्। रासोपा सभापति रवि लामिछानेको निम्तो स्वीकार्दै मोदीले चाँडै नै नेपालको भ्रमण गर्ने जवाब दिएका थिए। स्रोतका अनुसार मोदी नेपालका प्रधानमन्त्री बालेन शाहको भारत भ्रमण लगतै नेपालको भ्रमणमा आउनेछन्। मोदी प्रधानमन्त्रीमा निर्वाचित भएता 4 पटक नेपाल आइसकेका छन्, तर बालेनको भारत भ्रमण निश्चित भएको छैन।
इजरायली सेनाको गोली लागेर 7 महिने शिशुको मृत्यु भएको छ। इजरायली सेनाले प्यालेस्टाइनी सवार सवारी साधनमाथि अन्धाधुन्दा गोली चलाउँदा 7 महिने शिशुको मृत्यु भएको हो भने उनका बुबा आमा घाइते भएका छन्। इजरायली सेनाले भने आफ्नो सैनिकहरूले आफूतर्फ तीव्र गतिमा आइरहेको जस्तो देखिएपछि गोली चलाएको जनाएको छ। मृतक शिशुका पिता विश्वविद्यालयका प्राध्यापक समेत हुन्।
बालेन सरकारले न्याय दिने आशासहित कलाकार सीताराम कट्टेल धुर्मुस नेपाल फर्किएका छन्। छोरीको पहिलो चरणको सफल शल्यक्रियापछि धुर्मुस गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको हिसाब किताब सल्टाउन नेपाल आएका हुन्। आर्थिक अभावका कारण रङ्गशाला निर्माण गर्न नसकेपछि धुर्मुस सुन्तली फाउन्डेसनले 59 करोड 90 लाख बराबरको संरचना भरतपुर महानगरलाई हस्तान्तरण गरेको थियो। महानगरले 18 करोड 53 लाख बढी ऋण दायित्व अस्वीकार गरेपछि धुर्मुस समस्यामा छन्। ईश्वरी भुजेल हत्याकाण्डमा थप 3 जना पक्राउ परेका छन्। ईश्वरीका माइती पक्षले दिएको जाहेरीका आधारमा प्रहरीले विक्रम थापा मगर, पूजन थापा र प्रतीक्षा आचार्यलाई पक्राउ गरेको हो। पारिवारिक स्रोतका अनुसार आचार्यले ईश्वरीलाई मारेपछि मात्र नेपाली ब्रोसँग विवाह गर्ने अडान लिएकी थिइन्। सोही आधारमा पक्राउ गरी नेपाली ब्रोसहित चारैजनालाई काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको छ।
जेनजी आन्दोलनपछि कटौती भएको सांसदहरूको सुविधा पुनः बिउतिने भएको छ। सुशासन र खर्च कटौतीको नारा दिएर जनताको विश्वास जितेको रासोपा सरकारले संघ तथा प्रदेश सांसदलाई पिए सुविधा दिने भएको छ। हिजो आफैले कटौती गर्न लगाएको सुविधा आज आफैलाई चाहिएपछि रासोपाको सुशासनको नारामाथि गम्भीर प्रश्न उठेको छ। सभामुख डीपी अर्यालले टिकापुर सन्देश पत्र जारी गर्दै संघीय र प्रदेश सांसदलाई पिए सुविधा माग गरेका छन्। पूर्व गृहमन्त्री सुदन गुरुङले आफू पुनः गृहमन्त्री बन्ने दावी गरेका छन्। आर्थिक अनियमितताको आरोप लागेपछि गृहमन्त्रीबाट राजीनामा दिएका गुरुङले छानबिन समितिबाट क्लिन चिट पाएर आफू गृह मन्त्रालयमा फर्किने दावी गरेका हुन्। रासपा गोर्खाको पहिलो जिल्ला अधिवेशनको उद्घाटन सत्रमा बोल्दै उनले आफू गृहमन्त्री बनेको खण्डमा बधाई दिने र तस्बिर खिच्ने कामको लागि कम्तीमा 2 महिनासम्म नआउन आग्रह गरेका छन्।